Good morning everyone. I hope guys तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अहिले चाहिँ बिहानको ठ्याक्कै 5 बजिरहेछ, 5:30सम्म भयो होला। त्यही केही छैन, चरा आएको नि अफिसतिर जानु पऱ्यो अब होइन। मेरो अफिस बिहानतिर लाग्छ नि त, खुल्छ नि त, त्यही भएर अफिसतिर लाग्नुपर्छ अब। त्यही भएर हाई हाई। सो गाइस, अब पानी पर्छ कि के हुन्छ थाहै छैन गाइस। तपाईँहरूले हिजोको भिडियो कस्तो लाग्यो? आज I hope guys तपाईँहरूलाई राम्रो लाग्यो होला है। अहिले चाहिँ म ठ्याक्कै रोडमा पुगिसकेँ। अब उता तल चाहिँ म बस्ने घर हो, देखिरहेको छैन, देखिरहेको छ कि छैन गाइस, एकछिन यता गएर देखाउनुपर्छ। यो रातो घर छ नि अलिक तल छ, छेकिरहेको रहेछ रुखहरूले, त्यो पनि केही छैन, म पछिल्लो दिन देखाउने छु है। अब तिर चाहिँ एकदम चराचुरुङ्गीको आवाज एकदम मिठो सुनिन्छ। यो चाहिँ एकछिन चराचुरुङ्गीको मिठो स्वरहरूको चिरबिर चिरबिर आवाजहरूको आनन्द लिनुपर्छ। त्यो तलको चाहिँ मेरो अफिस हो, म पुगिसकेँ भनौँ न अफिसतिर। अहिले चाहिँ एकदम चराचुरुङ्गीहरूको हल्ला छ, त्यति सुनिरहेको छैन होला भिडियोमा, अलिअलि सुनिरहेको। सो साथीहरू, अहिले चाहिँ ट्याक्कै 8 बजिरहेछ, ट्याक्कै बिहानको चम्किलो घाम पनि आउनु लाग्यो। अब चाहिँ अलिअलि चराहरू भाग्छन् होला, किनकि घाम लागेपछि त्यति चराहरू आउँदैन। सो लगभग 6 बजीदेखि 7:30 बजीसम्म चाहिँ एकदम चराहरू आउने गर्छन्, त्यही भगाउनुपर्छ हामीले। हाम्रो अफिसतिर यही काम हुन्छ। गाइस अब चाहिँ 10 बजिसक्यो, म चाहिँ खाना खान जान्छु भनेर रेडी भएको, बिहानदेखि केही खाएको छैन नि त, त्यही भएर एकदम अहिले काम पनि मस्तको लागिरहेछ। त्यही भएर मतलब अहिले ऊ हुन्न नि त, चिडियाहरू आउँदैन, त्यही भएर खानासाना खानुपर्छ। अब 2-3 बजीतिर आउनुपर्छ। गाइस अहिले चाहिँ फाइनल्ली मैले नास्ता सास्ता खाइसकेँ। अब एकछिन सानो काम छ, माथिबाट चामल ल्याउनु छ, अनि पछि चामल ल्याएर ट्याक्कै भातसात पकाउने अनि खाना खाने। अनि सो गाइस, यो चाहिँ बगैँचा चाहिँ कसको थाहा छैन गाइस, आफ्नै हो सबै, मतलब सबैले चिनिसकेको। मैले अब 1-2 हप्ता भइसक्यो यहाँ बसेको। एकदम रातो रातो स्याउ छ। बिच बगैँचामा घुमेर ट्याक्कै भिडियो सिडियो बनायो, अनि चाहिँ इन्टरटेनमेन्ट गरायो। यही हो, एकदम रातो रातो स्याउ छ, खाने हो भने त केटा हो, आउनुहोस् खानुहोस्।
स्याउ टिप्ने काम हुँदैछ, हामी स्याउ टिप्न जाऊँ अब अनि हेर्नुपर्छ। यता चाहिँ रुख भाँचिएको छ स्याउले, धेरै बलियो छ यस्तो यो।
सो गाइस, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? I hope तपाईँहरूलाई एकदम मजा आयो होला, मलाई पनि एकदम मजा आएको थियो। तपाईँलाई कस्तो लाग्यो भिडियो गाइस कमेन्टमा लेखिदिनु होला होइन। जस रमाइलो छ, स्याउ स्याउ तोड्ने काम भइरहेछ। म चाहिँ अब तल चरा भगाउनु जानु लागेको। यहाँ चाहिँ एकछिन केही म आधी घन्टासम्म आएको थिएँ यहाँ भिडियो सिडियो बनाउन। सो केटाकेटी हो, अहिले चाहिँ एकदम पानी परेछ, म चाहिँ यहीँ छातातिर बसिरहेको छु गाइज। अब के हो, सो अहिले चाहिँ खानासाना खाएर म फेरि चरा हकाउनु जान लागेको। अघि चाहिँ एकदम जोरले पानी परेको थियो नि त, अनि केही छिन छाता छाता ओढेर त्यहीँ बसेको थिएँ। अनि पछि एकदम रोकिएपछि चाहिँ खाना खान आएको। अब फेरि जानु पऱ्यो गाइज, चराचुरुङ्गी हकाउनु पऱ्यो, काम गर्नु पऱ्यो, काम नगरे पैसा पाइन्न। चाहिँ घर जानु पऱ्यो साथी हो। अनि ट्याक्क अब लगभग 7:30 कति भयो होला, तपाईँलाई थाहा छँदैछ मसँग घडी छैन भन्ने कुरा। त्यही भएर मलाई एक्ज्याक्ट टाइम थाहा छैन गाइज, त्यो केही छैन त्यसमा पनि। अब तपाईँले लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ। So thank you guys, video अन्त्यसम्म हेरिदिनु भयो, thank you so so much, very very much. अब मलाई इङ्ग्लिस नै यति आउँदैन, त्यही हो, सपोर्ट गरिदिनु होला। अनि लाइक सेयर एन्ड सब्सक्राइब त गरिसक्नुभयो होला तपाईँले, मलाई थाहा छ। अनि पछि यति धेरै गोरु देखिरहेको छ कि हो, मेरो भिडियो हेर्न आउनु भएको छ तपाईँहरू सबैलाई भगवान्ले रक्षा गरून्, किनकि अब भोलि पनि हेर्नुपर्छ नि त, थाहा छ। अनि हाँस्नुपर्छ, रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ, त्यही हो। आजलाई चाहिँ यति नै छ गाइज, नरिसाउनु होला, भोलि चाहिँ झन् रमाइलो हुन्छ। सब्सक्राइब पनि गरिराख्नु होला। हस् त,